अब भने मिनी फुटसल टुर्नामेन्टको यो लिग म्याचमा ल्याङ्गर एफसी भर्सेस कर्णाली एफसीको यो खेल सुरु हुँदैछ। सुरुमै प्रहार गर्न चाहन्थे ल्याङ्गर एफसीको तर्फबाट। कर्णाली एफसीको खुट्टामा बल, बल लिएर अगाडि बढ्दै काउन्टर अट्याकमा। एकदमै आजको यो खेल एकदम गम्सी हुनेछ, एकदमै रोमान्टिक हुनेछ, रोमाञ्चक हुनेछ भन्ने हामीले पनि आशा गरेका छौँ। र यति बेला काउन्टरको अट्याकको लागि पोजिसन मिलाउँदै ल्याङ्गर एफसी बल लिएर अगाडि बढ्दै राइट ह्यान्ड साइडबाट साथी खोज्न चाहन्थे, त्यहाँ पास, यो अपर्च्युनिटी गुमाएको छ यहाँ ल्याङ्गर एफसीले। निकै राम्रो पास त निकालेको थियो त्यहाँ ल्याङ्गर एफसीको खेलाडीहरू, त्यहाँ केही फेरि पनि राम्रो बचाउ गरिदिएका छन् त्यहाँ कर्णाली एफसीका गोलकिपरले। फेरि पनि ल्याङ्गर एफसी काउन्टर अट्याकमा, राम्रो बचाउ कर्णाली एफसीका गोलकिपरबाट। राइट ह्यान्ड साइडबाट फेरि पनि क्याप्टेनको पास त्यहाँ र साथी खोज्दैछन् यहाँ कर्णाली एफसीका खेलाडी र सम्भवतः उनी क्याप्टेनलाई खेल्दैछन् र केही बढी पास हुन पुग्यो त्यहाँ, बल आउट जितेको छ ल्याङ्गर एफसीले र फेरि पनि गोलकिपर ल्याङ्गर एफसीका लागि र राइट साइडबाट अगाडि बढाउँदै अब भने यहाँ काउन्टर मुभमा त जानेछ, तर पनि त्यहाँ बल केही गुमाउन पुग्यो त्यहाँ ल्याङ्गर एफसीको तर्फबाट। फेरि पनि बल आउट हुन पुगेको छ। अब भने आउट बल जित्नेछ फेरि पनि ल्याङ्गर एफसीले नै र क्विक खेलेका छन् यहाँ ल्याङ्गर एफसीका तर्फबाट। जर्सी नम्बर 9 साथी खोज्दै र बल पोजिसनमा ध्यान दिइरहेका छन् र राम्रो अगाडि काउन्टर अट्याकमा खेलेका छन् यहाँ, फेरि पनि राम्रो बचाउ गरिदिएका छन्। आज भने कर्णाली एफसीका गोलकिपर निकै फर्ममा देखिएका छन् र यहाँ 10 नम्बर, जर्सी नम्बर 10 क्याप्टेनको पास त्यहाँ र त्यहाँ केही फेरि पनि यो अपर्च्युनिटी रहन सक्छ यहाँ ल्याङ्गर एफसीका लागि। फेरि पनि कर्णाली एफसी बल जित्दै राम्रो फुटवर्क यहाँ कर्णाली एफसीको तर्फबाट। फेरि पनि बल खोज्दै ल्याङ्गर एफसी, तर बल आउट हुन पुगेको छ। फेरि पनि क्विक खेलेको छ यहाँ कर्णाली एफसीको, सुट र केही मिस हुन पुग्यो त्यहाँ र गोलकिपरले इजी कलेक्ट गरिदिएका छन् ल्याङ्गर एफसीको तर्फबाट। र साथी खोज्दै जर्सी नम्बर 39 ल्याङ्गर एफसीका लागि। फेरि पनि ब्याक टु ब्याक काउन्टर अट्याकमा त गर्न खोजिरहेको छ दुवै टिमको तर्फबाट, तर गोल भने अहिलेसम्म निस्किएको छैन। फेरि पनि साथी खोज्दै त्यहाँ र यो कर्नर किक जितेको छ ल्याङ्गर एफसीले। होइन, राम्रो सुट र यो गोल भएको छ ल्याङ्गर एफसीको तर्फबाट र उत्कृष्ट गोल गर्न सफल ल्याङ्गर एफसी। फेरि पनि क्विक खेलिदिएका छन् यहाँ कर्णाली एफसीका खेलाडीले। अझै टाइम छ खेलमा फर्किनको लागि र अर्को बचाउ गरिदिएका छन् त्यहाँ। राम्रो सुट, तर निकै ठुलो अपर्च्युनिटी यहाँ मिस गर्यो। अब भने कर्णाली एफसी काउन्टर अट्याकमा र यहाँ केही मिस त भयो नै। फेरि पनि राम्रो बल लिएर अगाडि बढ्दै बल आउट हुन पुगेको छ। र यहाँ साथी खोज्दै ल्याङ्गर एफसीको तर्फबाट राम्रो डिफेन्सिभ, फेरि पनि राम्रो फुटवर्क रहेको छ यहाँ ल्याङ्गर एफसीको जर्सी नम्बर 39 को। साथी खोज्दै यहाँ एक गोलले पछि परिसकेको छ कर्णाली एफसी, तर पनि खेलमा फर्किनको लागि अझै इनफ टाइम छ। र अब भने फेरि अर्को अपर्च्युनिटी हुन सक्छ यहाँ, सुट, तर राम्रो। अब भने काउन्टर अट्याकमा कर्णाली एफसी, सुट, गोल! क्याप्टेनको कर्णाली एफसीका लागि उत्कृष्ट उत्कृष्ट गोल गर्दै कमब्याक गर्न सफल आफ्नो टिमको लागि। वाउ, निकै कम्पिटिसन गेम भइरहेको छ यो। अब भने दबाबमा रहनेछ यहाँ ल्याङ्गर एफसी र फेरि पनि ब्याक टु ब्याक काउन्टर अट्याकमा छ दुवै टिम र राम्रो प्रहार त गरेका थिए त्यहाँ, बल बाहिरिन पुग्यो। र यो खतरा गेम पनि भइरहेको छ आजको यो मिनी फुटसल टुर्नामेन्टमा बिहानी एफसीले आयोजना गरेको।
निकै रोमान्टिक खेल पनि हो यो, एकदमै कम्पिटिसन गेम पनि भइरहेको छ। दुवै टिमको तर्फबाट एकै गोल भएको छ, तर यहाँ हाम्रो क्यामराम्यानले बल केही राम्रो अब भने कर्नर किक जित्दै सुट, तर निकै हावामा हानिदिए उनले बल। निकै राम्रो चान्स त थियो, तर राम्रो प्रयास त गरे, एकदमै राम्रो ट्राई त थियो, तर पनि यसरी नै हो दबाबमा राख्ने। दुवै टिमबाट घम्सा घम्सी खेल भइरहेको छ। फेरि पनि ल्याङ्गर एफसी काउन्टर अट्याकमा, यही हाम्रो यहाँ क्यामराम्यान अलिकति ढिला हुन पुग्यो, त्यहाँ बल एकदमै क्विक खेलेको भएर त्यति क्यामेराले पनि वाच गर्न सकिरहेको छैन। यहाँ जर्सी नम्बर 39 फेरि पनि राम्रो, यहाँ केही मिस हुन पुग्यो, मिस पास, अब भने राम्रो बचाउ। कर्णाली एफसीको एकदमै फास्टेस्ट गेम रहेको छ र यो गेम एकदमै राम्रो पनि हो, एकदमै छिटो उनीहरू खेल्छन् र जहाँ पनि बल भेटाइरहेका छन्, त्यसले गर्दा पनि कर्णाली एफसीलाई गोल गर्न एकदमै गाह्रो भइरहेको छ। ल्याङ्गर एफसीको लागि निकै घातक बनिरहेका छन् कर्णाली एफसीका खेलाडीहरू र ब्याक टु ब्याक अट्याक त गरेका छन् त्यहाँ कर्णाली एफसीका खेलाडीहरू, एकदमै क्विक खेल्ने भएकाले त्यहाँ गोल हुनबाट रोकिरहेका छन्। फेरि पनि कर्णाली एफसीको खुट्टामा बल, राइट ह्यान्ड साइडबाट जर्सी नम्बर 10 राम्रो पास त निकालिदिएका छन्। फेरि अर्को अपर्च्युनिटी यहाँ साथी खोज्दै र यहाँ बल आउट हुन पुगेको छ। बल जित्नेछ कर्णाली एफसीले र आउट बलका लागि जानेछन् कर्णाली एफसीका खेलाडी। राम्रो क्विक पास यहाँ सिधै फेरि अब भने कर्नर जित्दै कर्णाली एफसी, राम्रो अपर्च्युनिटी हुनेछ यो अन्तिम अन्तिम समयमा र सिधै गोलकिपरको हातमा बल रहेको छ र राम्रो पास खेलिदिएका थिए त्यहाँ, कर्नर प्रहार गरेका थिए तर गोलकिपरले इजी कलेक्ट गरिदिए र अब भने कर्णाली एफसीको खुट्टामा बल रहेको छ। साथी खोज्दै राम्रो काउन्टर अट्याक खेलिएका छन्, लफ्टेड पास रहेको थियो त्यहाँ कर्णाली एफसीको तर्फबाट, राम्रो फुटवर्क देखाउँदै जर्सी नम्बर 23 र फेरि पनि ल्याङ्गर एफसी राम्रो पास यहाँ, तर कर्णाली एफसी यहाँ क्विक खेल्न चाहन्छ, फेरि पनि काउन्टर अट्याकमा यो मिस पास हुन पुग्यो कर्णाली एफसीको तर्फबाट र फेरि पनि थ्रोइङ जित्दै अब भने यो अपर्च्युनिटी हुन सक्छ यहाँ ढिला सुट हान्नको लागि त तयार त्यति थिएनन् ल्याङ्गर एफसीको तर्फबाट र त्यति बेलासम्म कर्णाली एफसीका खेलाडी पुगिसकेका थिए। यो लङ थ्रोइङ इजी कलेक्ट गर्नेछन् यहाँ गोलकिपरले, गोलकिपर आफै बल लिएर अगाडि बढ्दै यो निकै नै आफू नै हुन सक्छ यहाँ। राम्रो बचाउ कर्णाली एफसीको तर्फबाट। फेरि पनि अब भने कर्णाली एफसी काउन्टर अट्याकमा राम्रो सुट र यो क्यामराम्यानले अलिकति देखाउनु पर्ने थियो तर निकै निकै राम्रो अपर्च्युनिटी बिगारे यहाँ कर्णाली एफसी तर्फबाट खेलाडीले निकै राम्रो अपर्च्युनिटी यहाँ गुमाएका छन् र फेरि पनि ब्याक टु ब्याक दुवै टिमको तर्फबाट गोल हुन भने सकेको छैन। 1-1 भएको छ दुवै टिम र गोल यहाँ सकिएको छ लिग, दुवै टिमको गोल बराबरी।